हे नाथ त्यो भाग्य ममा हुँदा होस्, यही जन्ममा वा परजन्ममा होस्, भक्तादिमा एक भएर दास गर्छु म सेवा प्रभुकै छास। हे नाथ यो पतितको अपराध बिर्सी पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। पोल्यो पोल्यो कडा विषय भए भवले मलाई, पाइन आश्रय कतैतिर हाय हाय। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। यो देह पोस्कन जित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौके गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बहाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिभास्कर रामचन्द्रं भज भज। ओम पदे पदे माधव परिपूजकेभ्यं तुमेश्वरी देव चरा ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। अब श्रीमतभागवत महापुराणको दशम स्कन्धको उत्तरार्धको 75औं अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री हरे नमः। पञ्चम सप्तम तितोमो अध्याय। राजोवाच जातमं शत्रूणां दृष्ट्वानां राजश्रुतमयोदयं सर्वे मुमुदिरे ब्राह्मणं निर्देवाय समागतः दुर्योधनं वर्जजेतां राजनं सङ्घर्षं सुरा इति श्रुतं नो भगवत्सत्रं कारणमुच्यतां। ऋषिउवाच पिता रहस्यं ये राजसुते महात्मनं बान्धवावं परिचार्थं तस्यास्यानां प्रेषं वन्दना। भीमो महासनाथाख्यानां धनाध्यक्षाणां सुयोधनं स देवस्तु पूजायां नकुलो द्रव्य साधने। गुरु सुश्रणेनं जिष्णुकृष्णं पदाभजेनं परिवेषणो दुर्जनं कर्णोदानि महामनं। यो धानु विकर्चानं हार्दिको विदुरादयं ब्रह्मायिका पुत्रां पुर्याणां एतं सन्तनार्दनं निरूपितमहायज्ञं नानाकर्मसु ते सदा प्रवर्तन्ते स्मरं राजेन्द्रं राजा प्रिय चिकीर्षत। ऋत्वानां सप्तविमूर्छानां भूतत्वानां चेटं शृणुमार्तं दक्षिणाभिः चैदेश साधु शरणेन प्रविष्टं चतुर्काशं समावेतं धुनधामं मृदङ्गं सङ्गणपातूनां धुनयतं गोमुखा बाद्रित्राणि विचित्राणि नेदुरावचं वृदोत्सवः। नर्तक्यो नर्दितुष्टाया तुष्टा गायका युथो संजगो विष्णायणं त्रोलोचना तेषां स दिवमाश्रितं चित्रध्वजं च पाकार्थं परदभेदानं नर्मदे सोलं कृतवृष्टपोदं नियतं रुक्मणं मालिनी। यदोषो जनं कामो कुरुक्षेत्रं कयो कोसलां कम्पयन्तो भुवं सौन्दर्यं सैन्य जनार्दनं पुरसरा। सदस्यानां वृत्तिश्रेष्ठानां ब्रह्मघोषणं भूषया देवर्षि पितृगन्धर्वतुष्टानां पुष्पं वर्षिणं सुकलं कृता नरा नारी गन्धर्वसग्रं भूषणामम्बरै विलिप्तं स्वरूपे क्षेत्राणां बीजहुर्यं विविधैरसै त्रैलोकं तैलघोरं सन्दगोदानी तत्र मासदन्द्रवासनं पुष्टिनं वृता प्रलेपन्तो बीजहुर्ता वरं योषित। गुप्तं निर्विणं नृत्यगोस्थानं पबलं धुसे देशं यथा देवीं विमानरयेन नृत्यभ्यः तामातुल्यं सखाबीजं परिचूनं सवीक्षं समावेशनं वीरेषु। तादेवानारुसकिनं श्रीचित्रं किरणवरं विवृतं गात्रं कुचोरुमदयाम् औषधं शुक्रमुतावरानाथं माल्यानां क्षोमं दर्दुं बलस्यतं रुचिरैः विहारै। ससम्राष्टं रथारूढं सदशं रुक्मिणीं मालिनं विरोचं स्वबले पत्नीं विक्रिया विक्रतुराडिव। पत्नी संशया जावृते चोत्रिवाचं ते तत् मृत्युवाम् आचान्तं स्वनायाचं क्रियागङ्गानां स कृष्णया। देवदुन्दुभयो निद्रोणं दुन्दुभिः समयं मुमूर्चं पुष्णवावेशां देवर्षिं पितृमानवा। सनुस्तत्रं तदं सर्वे बाणाशस्त्रयुतं नरा महापातकयपेत यथा यदो सदो मुच्यते किल्मिषता। अतं राजाहतिं सौम्यं परिधामं शूलकृतं ऋषिदोनं समाकृतानां वार्त्यबाणबलै। बन्धुज्ञानं निर्पिता मित्रं दुर्योधनायं सर्वसम् अवेक्षणं पूजयामासं नारायणं परो नृपः। सर्वे जना सुरसुरो मणिकुण्डं शलकुर्चिनं कन्दुमलमार्तयारं नारायां कुण्डलं युतावृतं सोयवतं कनमे खलयां विरेजु। अर्थबीजं महाशीलां सदस्यं ब्रह्मवादिनी ब्रह्मक्षत्रियं विशिष्टानां राजानुये समागतः। देवर्षि पितृभूतानि लोकपालं सानुगा पूजितासनं नो यज्ञं सोमादामानिं यदो नृप। हरिदासस्यं राजर्षि राजसूर्यं महोदयं नैवातृत्यानां प्रशसन्तं प्रिवसन्ध्यो मृतं यथा। ततो युधिष्ठिरो राजा सुहतों संविधनावनां प्रेरणां निवासमायानं कृष्णं च चुवागकातरं। भगवानीं तत्क्षणं न्यायं सति तत्परं प्रियकङ्कर प्रस्थायानं यदो वीराणां सददीपं कुशलसथिसां। इत्थं राजा धर्मसुतो मनोरथं समर्पणं सुदोषं समूर्तीर्थं कृष्णेनादेशं गञ्जवर। एकदन्तं पुरे तच्यं वीच्यं दुर्योधनं श्रियम् अतस्तायां श्वेतामायितं चाच्युतात्मना। यस्मिन्नत्रीणां दद्रिवेशां सुरेन्द्रलक्ष्मीणां विवान्तं किलं विश्वसृजोपलां त्रितां ताभिप्रतितं तु वासुतं पश्चिम यथानं विक्तहृदयं क्रूराडमतप्यतम्। हरिं मस्तनामधुपयतिस्थानं सहस्रं श्रोणिवरिषां शनकैं कोटदेशो भवं मध्यं सुरा सुचारु कुचं कुम्पस्वराणां श्रीसुखं प्रचण्डं कुण्डलं कुण्डतन्तलाडयम्। सभायां मत्स्यलिप्तायां क्वापि धर्मसुतोऽधिराष्ट्रं वृतो नैश्रं वृते कृष्णो नापि शोचं चुषा। आसीनं काञ्चीनं साक्षात् दानेनं मधवानिव पारमेष्ठं श्रियां जोटं सोयुतमानस्यं बन्दिवे। तत्र दुर्योधनो मानी परितो भ्रातृभिर्निर्वृत किरीटमालिनी त्रिवेस्तशासितं क्षेपणं रुषा। स्थले स्थले व्यागुतं कलासहस्रं जलं मत्यशूलितं पदं जले च स्वयं तलवस्तं भ्रात्यं मया या विमोहित। जहासं विमस्तं दृष्टमां क्रियो निर्भयो परे निर्वाणामाणमाख्यानं राज्ञां कृष्णनुमोदिता। सवृट्युतवाग्दोनं रुषां ज्वलं निष्क्रियतं तूष्णीप्रयुतं गदाहयं हायोतिं शब्दं शुभमानुं सूत्रतशत्रुविनां इवाभवत्। बभूवं तृष्णुं भगवानं भुवोभरं समुचितं ब्रुवतं स्वं यदं दृशः। एततिं विवितं राजनं यत्पृष्टो समहितं त्वया त्वया सुधोनस्तनं दौराव्यतं राजसूयं महाक्रतो।
इति श्रीमद्भागवते महापुराणे दशम स्कन्धे उत्तरार्धे दुर्योधनात्मनो भङ्गो नामं पञ्चसप्तम तितोमो अध्याय। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। अब श्रीमद्भागवत महापुराणको दशम स्कन्धको 75औं अध्यायमा पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा राजा परीक्षितले भन्नुहुन्छ, सोध्नुभयो, हे ब्राह्मण, अजातशत्रु महाराज युधिष्ठिरले त्यो महान यज्ञोत्सव देख्दा त्यहाँ जति मानिस, राजा, ऋषि मुनि एवं देवता आएका थिए, तिनमा दुर्योधन बाहेक सबैजना आनन्दित भए भने कुरा जो तपाईँले भन्नुभयो यसमा के सुखदेवजी, दुर्योधन अप्रसन्न हुनुको कारण के हो? कृपा गरी हामीलाई भन्नुहोस्। सुखदेवजीले भन्नुहुन्छ, हे राजन, हजुरका पिता मह महात्मा युधिष्ठिरको राजसूय यज्ञमा प्रेमको बन्धनले बाँधिएकोले सबै बन्धु बान्धवहरूले भिन्न भिन्न सेवाको काम आफ्नो आफ्नो हातमा लिएका थिए। भीमसेन पाकशालाको रेखदेख गर्थे, दुर्योधन कोषाध्यक्ष थिए। सहदेवको हातमा आउने जानेको स्वागत सत्कार गर्ने काम थियो। नकुल थरीथरीको सामग्री एकत्रित गर्ने काम गर्थे। अर्जुन पूज्य गुरुजनहरूको सेवा शुश्रूषा गर्दा सुसार गर्दथे। भगवान श्रीकृष्ण स्वयं अतिथिहरूको पाउ धुनुहुन्थ्यो। द्रौपदी सबैलाई भोजन पस्कने काम गर्थिन् र उदार शिरोमणि कर्णले दान दिने जिम्मा लिएका थिए। हे परीक्षित, यस्तै गरेर सात्यायिक, विकर्ण, हार्दिक, विदुर, भूरिश्रवा आदि गरिएका ब्राह्मणीका छोरा र सन्त धर्नादिहरू पनि त्यस राजसूय यज्ञमा भिन्न भिन्न काममा नियुक्त भएका थिए। यी सबै राजा युधिष्ठिर जसरी प्रसन्न हुनुहुन्छ तथा उनको हित हुन्छ त्यही गर्दथे। एवं ऋषि सदस्य बहुज्ञ पुरुषहरूको तथा आफ्ना इष्टमित्र एवं बन्धु बान्धवहरूको मिठो बोली, नाना प्रकारको सामग्री, दक्षिणाहरू आदिले राम्रोसँग सत्कार गरिसकेपछि अनि शिशुपालले भगवानको चरणमा स्नान पाइसकेपछि धर्मराज युधिष्ठिर गङ्गाजीमा स्नान यज्ञान्त स्नान गर्न गए। उनको यज्ञान्त स्नान सम्बन्धी महान उत्सवको समयमा मृदङ्ग, शङ्ख, ढोल, नौबत, नङ्गडा र गोमुख आदि गरिएका थरी थरीका बाजा बज्न लागे। नर्तकीहरू आनन्दसँग मस्त भएर नाच्न लागे। समूहमा आएका गवैयाहरूले गाना गर्न थाले र उनीहरू बाणी बाँसुरी गायकहरूको ध्वनिले सारा आकाश नै गुन्जयमान गराउनुभयो। सुनको माला पहिरेका यदु, सृजय, काम्बोज, गुरु, कुरु, कैक र कोसल देशका राजाहरू रङ्गी बिरङ्गीका ध्वजा पताकाले युक्त भएका महाराज युधिष्ठिरलाई अघि लगाएर पृथ्वीलाई कम्पयमान गराउँदै गराउँदै सहर बाहिर निस्के। सदस्य ऋषिध्वज एवं अनेक श्रेष्ठ ब्राह्मणहरू उच्च स्वरले वेद मन्त्रको उच्चारण गर्दै उनीहरूको साथमा लागेर देवता, पितृ तथा गन्धर्वहरू आकाशबाट पुष्पवृष्टि गर्दै गर्दै उनको स्तुति गर्न लागे। इन्द्रपदका पुरुषहरू, स्त्रीहरू चन्दन, माला, गहना, लुगाहरूले बेस गरी सिँगारिएर आपसमा अनेक रङको जल खुवाएर खन्याएर र केशर अबिर दलादल गरेर क्रीडा गर्न लागे। स्त्री पुरुषहरूलाई तेल, गोर्सर, सुगन्धित जल, बेसार, गाढा रङको केशर दलिदिन्थे र पुरुषहरू पनि उनीहरूको शरीरमा तिनै वस्तु दलिदिन्थे। यस प्रकारसँग दुवै थरी दलादल गरेर क्रीडा गर्न लागे। त्यस उत्सवमा हेर्नको लागि जसरी उत्तम उत्तम रथमा चढेर आकाशमा देवीहरू आएका थिए, त्यस्तै गरेर अनेक सैनिकद्वारा सुरक्षित भएर इन्द्रपदका राजा रानीहरू राम्रा राम्रा पालकीमा सवार भएर सहर बाहिर निस्केका थिए। पाण्डवहरूका मामा छोरा श्रीकृष्ण र उहाँका मित्रहरूले ती रानीहरूमाथि थरी थरीका रङ्ग खनाउँथे। त्यति बेला लज्जापूर्ण हँसाइले गर्दा मुख प्रफुल्लित भइराखेका ती रानीहरूको अपूर्व शोभा देखिन्थ्यो। रङ पर्नाले रानीहरूको वस्त्र भिजेकोले उनीहरूको अङ्ग प्रत्यङ्ग, छाती, तिघ्रा, कम्मर अलिअलि देखिन लागेको थियो। उनीहरू पनि पिचकारीमा रङ भरिभरिकन आफ्ना देवर एवं उनका मित्रहरूलाई रङ छ्याप्न लागे। जल विहारको उत्सुकताले गर्दा उनीहरूको कपालको जुरो फुस्कन गयो, तिनमा घुसारेका माला झर्न गए। उनीहरूको यो मनोहर जलविहार देख्दा मलिन अन्तःकरण भएका पुरुषको चित्त चञ्चल हुन लाग्यो। उनीहरू काम मोहित हुन थाले। द्रौपदी रानीहरूको रथमा सवार हुँदा चक्रवर्ती राजा युधिष्ठिर स्वयं राजसूय यज्ञ, प्रयाज आदि क्रियाहरूको साथमा मूर्तिमान भई प्रकट भएका हुन् कि जस्तो पनि शोभायमान हुन लागे। यसपछि ऋषिध्वजहरू पत्नी संयोग नामक यज्ञ एवं यज्ञान्त सम्बन्धीको सम्पूर्ण कर्म पूर्ण भइसकेपछि द्रौपदीसित युधिष्ठिरलाई आचमन गर्न लगाए र गङ्गा स्नानमा गराए। त्यति बेला मानिसहरूको दुन्दुबीहरूको साथसाथै देवताहरूको दुन्दुबी पनि बज्न लाग्यो। देवता र ऋषि, पितृ एवं मनुष्यहरूले फुलको वर्षा गर्न थाले। यस प्रकारसँग महाराज युधिष्ठिरको यज्ञान्त स्नान गरिसकेपछि सबै वर्ण एवं आश्रमका मानिसहरूले पनि गङ्गामा स्नान गरे, किनकि यस्तो मौकामा स्नान गर्नाले ठुला ठुला महापापी पुरुष पनि तुरुन्तै आफ्नो पापबाट छुटकारा पाउँदछन्। यसपछि युधिष्ठिरले नयाँ वस्त्र धारण गरेर थरी थरीका आभूषण पहिरेर ऋषिध्वज र सदस्य एवं अरू अरू ब्राह्मणहरूलाई लुगा गहना दिएर उनको पूजा गरे। महाराज युधिष्ठिर भगवत परायण हुनाले सबैलाई भगवानकै स्वरूप सम्झन्थे। यसै कारण आफ्ना बन्धु बान्धव, नाता, कुटुम्ब, इष्ट मित्र र अरू सबैलाई बारम्बार पूजा गर्दथे। त्यति बेला मणिमय कुण्डल, माला, पगडी, अङ्गवस्त्र, दुपट्टा तथा बहुमूल्य हार पहिरेका सबैजना स्वर्गबाट देवताहरू ओर्लिएका हुन् कि जस्तो देखिएका थिए। दुवै कानको कर्णफुल र घुङ्ग्रिएका केशका झुप्पाले स्त्रीहरूको मुखको अपूर्व शोभा देखिएको थियो। कम्मरमा सुनको कन्दनी पहिरेका ती स्त्रीहरू देवी जस्तै प्रतीत हुन्थे। हे राजन, त्यसपछि परम सुशील ऋषिध्वज, ब्रह्मवादी सदस्य, ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र, राजा, देवता, ऋषि, मुनि, पितृ तथा अरू अरू प्राणी एवं अनुयायीहरूसित लोकपाली सबै राजा युधिष्ठिरद्वारा राम्रोसँग सम्मानित भई उनको अनुमति लिएर आफ्नो आफ्नो घरतिर लागे। हे राजेश्वर, जसरी अमृत पिउनाले मानिस कहिले पनि अघाउँदैनन्, त्यस्तै गरी उनीहरू भगवत भक्ति महाराज युधिष्ठिरको राजसूय यज्ञको जति प्रशंसा गरे तापनि तृप्त भएनन्, बाटोभरि प्रशंसा नै गरिरहे। यसपछि युधिष्ठिरले अत्यन्त प्रेमसँग आफ्ना सुहृद नाता, कुटुम्बी, बन्धु बान्धव स्वयं भगवानलाई आफू कहाँ नै रोकिराखे, किनकि उनीहरूसितको वियोगको कल्पनाले नै उनलाई विह्वल भएको थियो। हे महाराज, अनि भगवानले साम्बवादी यादवहरूलाई द्वारका पठाइदिनु भयो। आफू राजा युधिष्ठिरलाई आनन्द दिन त्यहीँ राख्नुभयो रहनुभयो। धर्मपुत्र महाराज युधिष्ठिर यस प्रकारसँग भगवान श्रीकृष्णको कृपाले पार गर्न अत्यन्त गाह्रो पर्ने मनोहर रथपूर्ण महान समुद्रलाई सजिलैसँग पार गरी निश्चिन्त भए। एक दिन भगवानका परम प्रेमी महाराज युधिष्ठिरले अनन्तपुरको सम्पत्ति देख्दा राजसूय यज्ञद्वारा प्राप्त भएको सम्मान सुन्दा दुर्योधनको मनमा डाहाले छटपटी हुन गयो। पाण्डवहरूको निम्ति विश्वकर्माले जुन महल बनाएका थिए त्यसमा नरपति, दैत्यपति एवं सुरपतिहरूका नाना प्रकारका सम्पत्ति शोभायमान थिए। यी सम्पत्तिहरूद्वारा राजा रानी द्रौपदी आफ्ना पतिहरूको सेवा गर्दथिन्। त्यति बेला त्यस राजसभा सभा भवनमा भगवानका हजारौँ रानीहरू समेत बसेका थिए।
कटिभारले गर्दा बिस्तारै बिस्तारै हिँड्ने ती रानीहरूको पाउजूको छम छम शब्दले त्यो भवन झन धेरै शोभायमान भएको थियो। रानीहरूको वक्षस्थलमा लागेको कुमकुम केसरको लालिमाले मोतीका सेता माला समेत अलि राता देखिएका थिए। कानका प्रफुल्लित मुखकमलको शोभा झन बढी हुन गएको थियो। यो सब देख्दा द्रौपदीमा चित्त आसक्त भएको दुर्योधनको हृदय दुस्सह दाहको अग्निले बल्न लाग्यो। एक दिन राजाधिराज महाराज युधिष्ठिर आफ्ना भाइ बन्धुवर्ग तथा आफ्नो नेत्रहरू श्रीकृष्णले घेरिएर ब्रह्माजीको ऐश्वर्य समानको साम्राज्य लक्ष्मीले सुसम्पन्न भए मय दानवले बनाएको सभामा सुवर्णमय सिंहासनमा साक्षात् देवराज इन्द्र झैँ विराजमान थिए। त्यति बेला बन्दीजन उनको तुति गर्न लागिराखेका थिए। यही मौकामा अभिमानी दुर्योधन किरीट मुकुट मालाले सुसज्जित भएर हातमा तलवार लिएर दुशासन आदि गरिएका भाइहरूको साथमा बाटोमा रिसले द्वारपालहरूलाई हप्काउँदै हप्काउँदै त्यस सभाभित्र पस्यो। महासुरको मायामयी रचनामा त्यो यसरी मोहित हुन गयो कि सुक्खा भुइँ भएको ठाउँलाई जल सम्झेर त्यसले आफ्नो लुगा स्याहार्यो। जलमा स्थलको भ्रम हुन लागेकोले त्यहाँ लड्दो भयो। हे परीक्षित, उसलाई यसरी लडेको देख्दा भीमसेन राजरानीहरू तथा अरू अरू राजाहरू महाराज युधिष्ठिरले रोक्दा रोक्दै पनि भगवानको मनोभाव बुझेकाले हाँस्न लागे। यसो हुँदाखेरि अलिकति मनमा खिए जस्तो भयो, जसको दृष्टिले गर्दा दुर्योधनलाई यस्तो भ्रम हुन लागिरहेको थियो र कुनै प्रकारसँग पृथ्वीको भार हलुको गर्ने जसको इच्छा थियो। यस्ता भगवान यति हुँदा पनि त्यति बेला केही बोल्नु भएन। राजन युधिष्ठिरको महान राजसूय यज्ञमा सबै प्रसन्न भएर दुर्योधनलाई किन डाहा भयो भन्ने कुरा जो तिमीले सोधेका थियौ त्यो सबै दुर्योधनको दुष्टताको वृत्तान्त मैले तिमीलाई वर्णन गरेर सुनाइदिएँ। अब के सुन्नको इच्छा छ सुन भन्ने समूह कथा यस अध्यायमा वर्णन गरियो। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। ओम श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।